हामी सौराहाको यो जीप सफारी गर्दैछौँ। पछाडि भारतीय नागरिकहरू हुनुहुन्छ 4-5 जना भने हामी चाहिँ 4 जना छौँ। जीप सफारी अगाडिपट्टिको अवस्था चाहिँ यस्तो छ। अब हामी इन्ट्री पोइन्ट छ हाम्रो। अब यहाँ टिकट काटेर अब चाहिँ हामी जङ्गल सफारीको लागि तयारी हुँदैछौँ। जङ्गलमा अब के के देखिन्छ? गैँडा, जरायो, त्यसपछि अरू के देखियो होला, मयुर यस्तै देखियो होला। अब के के देखिन्छ? बाघ देख्न चाहिँ हाम्रो लागि मुस्किलै पर्ला जस्तो लाग्छ, बाघ चाहिँ देखिँदैन। अरू थोक अरू सामान्य जनावरहरू चाहिँ देखिन्छ। यो चाहिँ जीप सफारी लगभग 45 मिनट जतिको हुनेछ। अब यसपछि हाम्रा एजेन्ट, हाम्रा यहाँका एकजना साथीले इन्स्ट्रक्सन सुझाव दिनुहुनेछ, यो गर्न पाइनेछ, यो गर्न पाइने छैन भनेर सुझाव दिनुहुनेछ। त्यही अनुसार हामी हाम्रो परिवार यो बिदाको समयमा, बाबुहरूको बिदाको समय पारेर घुम्न निस्केका छौँ सौराहा। आज अचानक सौराहा आउने मौका मिल्यो, त्यही अनुसारले अवर्जन गाडीमा पनि सवार गरियो। अब यसपछि हामी जङ्गलभित्रको यात्रा तय गर्दैछौँ। अब बिचबिचमा मैले के देख्छु यहाँहरूलाई जानकारी गराउने नै छु। हस्त, धन्यवाद।
हेर है।
ल, ए ऊ त्यहाँनिर बसिरहेको छ। ल, आज अब यो लगभग हामी यात्राको क्रममा लगभग 5 मिनट पश्चात नै यो जरायो देखिएको छ। जरायो देखिनु चाहिँ सायद सामान्य नै हो हाम्रो लागि, जरायो चाहिँ देखिरहेको हुन्छ।
गैँडातिर शेर त नहीं है, यहाँ पर नेपालको शेर नहीं मिलता है। यहाँ पर एकदम बेङ्गल टाइगर मिल्ता है, राइनोसेरस मिल्ता
अहिले हामी लगभग 14-15 जनाको यात्रा
भयो भयो भयो, त्यो झ्यालभित्र पर्छ।
तय गर्दछौँ। जाऊँ, अलि अगाडि जाऊँ, सकेसम्म बाघै देख्ने हो हामीले। अब
भालु भी है मगर वो देखिन्छ जैसे गैंडा दिख रहा है ना, ऐसा नहीं रहता, वो एक ही जगह पर नहीं रहता।
भालु त यहाँ छैन होला। ल, अहिले हामी एकदम हरियाली छ छेउछेउमा, यतापट्टि
ये रहा, ये रहा, ये रहा, ये रहा हिरन, ये
कत्रो ठुलो।
आऊ त पुरै फोटो खिच्नु न छिटो, राम्रो दिनु न।
ल, त्यहाँनिर चाहिँ
ट्याक ट्याक पारेको त इसारा भइगयो। अलि जुम गरेर, जुम गरेर, जुम जुम जुम,
ल यहाँ
यस्तो हुन्छ। भालेमा
अझै जुम।
जरायो चरिरहेछ, जरायो चरिरहेछ।
सिङ हुन्छ, पोथीमा हुँदैन है।
अब यो चाहिँ जुम गरेर त्यस्तै गरी
हो, त्यस्तो बेला चाहिँ
पोथीहरूमा चाहिँ हुँदैन, भालेमा चाहिँ है।
अझै जुम गर्नु त।
त्यसरी बुझ्नुहोस् है। आयो भाल्यो।
अहिले हामी यता देखिँदैछ जरायो राम्रैसँग नजिकबाटै देखियो।
जरा त देखिरहेको छ। सिङ भएको भाले।
सिङ भएको चाहिँ भाले रहेछ, नभएको चाहिँ पोथी।
आउँदै लाग्दो रहेछ नि त होइन? त्यो ट्याक ट्याक गर्ने पछाडि इसारा आइरहेछ।
अब हामी गैँडा पनि आज देख्नै पर्छ क्या लगभग।
के यस्तो देखिरहेको हुँदैन पनि केही पनि हेर। त्यसो म बाघ हेर्न पाएँ।
अब यो कुनै बेला थोरै देखिन्छन्, कुनै बेला चाहिँ धेरै देखिन्छ। जङ्गलको कुरो हो, सबै ठाउँमा हेर्नलाई चाहिँ हामी अब दूरतिर नै जानुपर्ने हुन्छ। त्यसरी चाहिँ देखिँदैन, त्यो ठाउँमा हुँदैन जनावरहरू।
गाडीले यस्तो हल्ला क्यामेरा हल्लेकै। एलिफेन्ट स्टेबल, स्टेबल भनेको के हो?
हात्ती बस्ने ठाउँ
यस, हात्ती राख्ने ठाउँ।
छ होला कि भित्र।
भित्र होला यहाँ। मूर्ति बनाएर चाहिँ बाँध्ने ठाउँ।
ल, यहाँ चाहिँ हात्ती राख्ने ठाउँ रहेछ यो। यो चाहिँ हात्ती
पहिला चाहिँ यो हात्ती राख्ने ठाउँ है, अहिले चाहिँ छैन। यहाँबाट सिफ्ट गरेर ठाउँमा लिएर गएका छन् है।
यहाँ खास व्यक्तिगत कि के?
होइन होला पहिलाको
यो व्यक्तिगत होइन, यो चाहिँ गभर्मेन्टकै हात्ती थियो।
ए, गभर्मेन्टको हात्ती थियो।
यो जङ्गलमा व्यक्तिगत हात्तीहरू राख्न दिँदैन।
अब हामी कुन बाटो जाने?
यता होला।
व्यक्तिगत हात्तीहरू पनि छन्, तर त्यो आफ्नै घरतिरै बाँधिया हुन्छन् कि घरको नजिकतिर भनौँ न राखिन्छ।
ए ए
सौराहामा थुप्रै छन् व्यक्तिगत हात्तीहरू है।
अँ
यो एलिफेन्ट सफारी भन्ने सुन्नु भएको छ नि, त्यो सबै व्यक्तिगत हात्तीले गराउने है सफारी।
अँ
यो सरकारी हात्तीहरूले गराउँदैन।
तिनीहरूले भित्र छिरेको चाहिँ कति लाग्छ यहाँ खास?
होइन, यो गभर्मेन्टको हात्तीले सफारी गराउँदैन कि सफारी
ए
उनीहरूले गराउने भनेको उनीहरूको चाहिँ वनतिरै नै हो फेरि है। निकुञ्जभित्र हात्ती सफारी छैन भनेको।
है, हरिणहरू हुनुपर्ने जति देख्नुपर्ने रहेनछ।
हरिण त देखिनुपर्ने क्या।
चलिए, यहाँ त कुछ नजर नहीं आ रहा है। चलिए
जाउँ अब
आउनुहोस्, पछाडितिरै फर्केर जाउँ।
जाउँ।
ल अहिले हामी जिप सफारी गरेर अब तलपट्टि यो लगभग 15 मिनटको यात्रा तयपछि अब यो हिस्टोरिकल प्लेस ऐतिहासिक ठाउँमा के देखिन्छ अब एकचोटि त्यहाँ गएर हेर्दैछौँ। यहाँ के देखिन्छ लगभग?
अब यो भनेको राजाको बहिनीको होटल हो, महेन्द्र राजाको बहिनीको होटल हो कि। पहिला चाहिँ राजाहरू यहाँ आएर बस्थे, होटलै हो पहिला चाहिँ।
ए ए ए
अगाडितिर है, केही देख्न सक्छन् भन्ने
पछि चाहिँ वर्ष बन्द भयो।
ए
देखिन्छ भन्ने त्यो ग्यारेन्टी त हुँदैन, त्यही पनि हजुरहरूको अलिकति हामी यहाँबाट
यो historical place Gainda wild life camp. यो चाहिँ भनेपछि महेन्द्रको।
हजुर, पालादेखिको होटेल है, महेन्द्र सरकारको जुन थियो नि त्यो बेला के थियो भन्दा निकुञ्ज स्टेबली ढुँड्नुभन्दा बिफोर है यो चाहिँ।
ए ए
यहाँनिर अब चितवन राष्ट्रिय निकुञ्ज चितवनमा के थियो भन्दाखेरि राजाहरूले चाहिँ सिकार गर्ने चलन थियो नि होइन।
ठिक,
सिकार गरेर बस्ने ठाउँ चाहिँ आइसकेपछि उहाँहरू आइसकेपछि अब राख्ने ठाउँ बस्ने ठाउँ यो होटेलको रूपमा सञ्चालन गरेको थियो।
हजुर।
अब यतिखेर त छैन होइन, यो बन्द भएको पनि लगभग 20 वर्षभन्दा माथि नै भइसक्यो कि सरकारकै थियो होटल, सरकारले होइन, सरकारले नै चलाइरहेको होटल है, उहाँहरूले अब बस्ने।
सरकारले चलाएको हो यो? ए ए अब अहिले यो अस्थि पन्जर जस्तो भयो।
हजुर हेर्नु भत्किएर यत्रो संरचनाहरू यो त भयो।
ए
अब यसको अर्को पनि छ नेसनल पार्क निकुञ्जभित्र 9वटा होटलहरू छन् है, ठुल्ठुला होटलहरू, टाइगर टप्स, आइल्यान्ड होइन, सिजन भन्ने थुप्रै छन् कि त्यहाँ, टेम्पल टाइगर भन्ने यस्ता चाहिँ एकदमै ठुल्ठुला होटलहरू छन्।
ए
यो त हाम्रो चाहिँ अहिले यो सामुदायिक वनमा पऱ्यो होइन, यसको अर्को पार्ट कहाँ छ भन्दा फेरि निकुञ्जभित्र पनि छन् कि त्यो चाहिँ।
ए ल यो भित्रपट्टि चाहिँ पुराना यो ठाउँ देखिन्छ। यहाँ चाहिँ Gainda wild life camp Chitwan national park भनेर पुरानो यो अस्थिपञ्जर जस्तो पुरै बिग्रिएको यो चाहिँ काठ धमेराले खाएर सत्यानाश पारेको अवस्था छ। पहिले पहिलाका राजाहरूले मौजमस्ती गर्ने ठाउँ रहेछ क्या। ल यस्तो पुरानो स्टाइलका घरहरू यता पनि देखिन्छ, यता पनि देखिन्छ।
देखिन्छ, देखाउनु न देखिन्छ भन्दै
ल
अलि अगाडि तल
टाइगर टप्स कतातिर?
यहाँभन्दा 65 किलोमिटर इनसाइड
65।
हजुर निकुञ्जमा छ है।
ए एलर्जी भयो त्यहाँ।
टाइगर त्यो त राणाको भयो, यो चाहिँ हाम्रो सरकारको भयो।
ए टाइगर टप्स है, त्यो एकचोटि पारसको घटना थियो नि है त्यो टाइगर टप्समा है।
हजुर राणाको हो नि त त्यो पारसको घटना सुन्नुभयो हजुर, हजुर त्यही घटना।
त्यो ठ्याक्कै कुन ठाउँ?
अब बाहिरबाट तपाईँहरू जानुभयो भने त बेगौली भन्ने ठाउँ सुन्नुभयो होला है।
ए तल।
हजुर त्यहाँबाट त नजिक पर्छ। यदि बाहिरबाट गयो भनेदेखि अनि भित्रैबाट गयो भने हाम्रो सौराहा भएरै जानुपर्छ है, जङ्गलै जङ्गल जङ्गलै जङ्गल गयो भने ए जङ्गलबाट त नजिक पर्छ नि त, किन बाटो यसरी फराकिलो हुँदै जानु पऱ्यो होइन।
ए त्यहाँ त हिँडेर गयो
हाइवे हिँडेर पनि जान्छन्, जिपमा पनि जान्छ।
होइन, हिँडेर किन गएको थियो? गैँडा देखिन्छ भनेर।
कोही वाक भन्ने हुन्छ, त्यहाँबाट त जान दिँदैन त्यसरी।
ए
अब कोही होला त्यो गैँडा सेडा देखाउँछ नि त, अलिकति रिस्क हुन्छ नि त्यसमा भाग्दा यताउता गर्दाखेरि, किन यो झाडीहरू छ नि त, ग्रासले गर्दा त्यो खुट्टामा लटपटिन सक्छ होइन, लड्न सकिन्छ।
हो त नि, बच्चाहरू गैँडाको बच्चासहित भयो भने त झ्याउ।
त्यसमा चाहिँ जानु हुँदैन भन्ने कुरो हो। गैँडालाई सकेसम्म टाढैबाट चाहिँ हेर्दा राम्रो है, आफू जोगिन पऱ्यो, हेर्न नै पाउनु पऱ्यो, हेर्न पऱ्यो भने देख्न पर्ने हो।
हो, देख्नु त देखिएला के अरे गैँडा त।
यहाँ मिस्टेक नहुन पर्ने हो, अहिलेसम्म भएको छैन कि अब हेर्दै जाने
त्यो प्रायः चाहिँ अहिलेसम्म त देखिराखेको क्या।
देखिरहेको हो, यहाँ चाहिँ फरकै नपरिरहेको हो।
यो के नदी हो यो?
यसलाई ढुम्रे नदी भन्छ, ढुम्रे खोलो भन्छ है यसलाई चाहिँ।
ढुम्रे? ए ए
यो ढुम्रे खोलो। अगाडि त्यहाँसम्मसम्म जाउँ, त्यहाँ देखिन्छ नि कि त्यहाँ जनावरहरू निक्लिरहेको, कुनै बेला गैँडा देखिन्छ नि, अगाडि आएर नदीमा बसिरहेको, ताल हाल खेलिरहेको भनौँ न।
त्यो कालाहरू त्यहाँ त
अनि गोहीहरू यो त्यस्तोमा निक्लेर बसिरहेका हुन्छन् कि त्यस्तो देखिन्छ नि, त्यहाँबाट आउने हो यहाँनिर हेर्नु।
ए डुङ्गा पनि रहेछ क्या?
डुङ्गाहरू अब यहाँसम्म आउने हो, यताबाट चाहिँ बोटिङ भएर भन्छ नि हामीले डुङ्गा यो खोलामा गर्ने यहाँ लास्ट पोइन्ट हो कि यसको चाहिँ।
अँ अँ ए
लगभग 1 घन्टा लाग्छ यता माथिबाट आउँछन् यहाँसम्म पुग्ने बेलसम्म।
ए
के गर्ने त्यस्तो छोरोले भाइ भन्छ, मैले दाइ भन्नु के
निस्किने बेला भएर हिँड्छु त्यहाँ।
त्यसमा निस्किरहेको छ कि उनीहरू बसिराख्ने पानीमा।
ऊ त्यहाँनिर चलेको जस्तो छ, गोही त होइन,
मगर गई
कोही हुनसक्छ, मगर कोहीहरू बस्ने
खै कता
त्यो यता आइरहेको
छेउतिर हुन्छ कि अब यस्तो छेउछेउतिर हुन्छ निक्लेर बसिरहेको।
मगर गई छ
हो कि भनेको।
कता?
यो त पानी नै चलेको रहेछ, पानी
त्यो त उताबाट आएको
उताबाट आएर पानी चलेको।
मछली भी है इसमें, मछली भी है, मगरमच्छ भी है, और दूसरा दो, एक घड़ियाल बोलता है, एक मगरमच्छ बोलता है। दो टाइप का क्रोकोडाइल यहाँ पर हम लोग देख सकते हैं।
बाबा ऊ त्यहाँ छ, ऊ त्यहाँ
उता हेर्नु झन् कति अगाडि
उके त्यहाँ दुइटा छ झन्, सिङ चाहिँ छैन।
राइनो वाटर हो।
उयो यहाँ के न यहाँको
घाँस खाने मान्छे, ए मान्छे
होइन ठुलो रहेछ
त्यो
उयो सिंहहरू नभएको चाहिँ
यो देख्नुभयो ठुलो, यो यसलाई जरायो भन्छ नेपालीमा है, सुन्नु भएको छ नि जरायो भनेको। यो जरायो तम्बारीहरू यो चाहिँ
अगाडि
उता उहाँ
जाउँ जाउँ
यो पछाडि हेर्नुहोस् न, पछाडि
धेरै हो तर
उठेर हेर्नुहोस्, उठेर
तिमी उठेर कम्मरलाई मैले त देखिसकेँ।
देख्नुभयो?
जाउँ।
बच्चालाई
ए
मलाई सोध्नुभयो कि पछाडि देख्ने
जाउँ।
भयो जाउँ देख्यो।
जरायो भाग्यो।
होइन, I'm just telling you नि त।
यतासँगै रहेछ धेरै नै। हल्ला नगरौँ त, ऊ हेर्नु अस्ति सुन्दै
धेरै परेको
यहाँ आउने
बेलुका बेलुका अनि सबै चौकीले
हो यिनीहरू
जुम गरेर पनि कति धेरै गयो अर्को पनि।
यस्तै गरेर गैँडा पनि चर्ने बेला हुनपर्ने क्या, गैँडासम्म त एटलिस्ट देखिन पर्ने यार, गैँडा चाहिँ देखिन।
हजुर, त्यही यही मात्रै भयो यो र बाँदर।
केही
अब हामी लगभग गाडीको यात्रा चाहिँ सकिएको छ। देख्न चाहिँ जरायो गैँडा बाघ पनि देखियो, तर फोटोमा रियल चाहिँ देखिएन। अब हामी एक्जिट हुँदैछौँ बाहिर। मौरी रहेछ।
मौरी रहेछ।
500 रुपियाँ दिनै बाँकी छ।
सिद्धियो। अब जसरी पनि दिनु पर्यो, नखाए नदिनु।
मारे कस्तो त फुत्त त निस्केर तकुर्छन् मलाई। फुत्त निस्केर फुत्त तकुर्छन्।
हात्ती।
अब यहाँबाट गाडीसम्म गएर जाने भने मैले।
सम्भव अब मेरो बनाउँदै, मेरो बना त्यतिकै स्ट्यान्ड बाई।
के के भिडियो?
म माथि बस्छु।
हजुर, स्ट्यान्ड बाई कसरी राख्नुभयो?
एउटा फोटो पनि खिच न।
अब यता साइडमा हेर्नु, यता साइड पनि हेर्नु है, माथि गएर हेर्नु, यता साइडमा के के दामी। ओ यताबाट हेर्नु, यता कस्तो दामी दामी छ फोटो। छि, उता के
ल कस्तो हो भिडियोमा नगएर।
अगाडि क्रोकोडाइल हेर्न मिल्छ, क्रोकोडाइल छ।